यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.
गत वर्ष नेपाली चलचित्र 100वटा बनेको रेकर्ड छ। 100वटा चलचित्र बन्दा हरेक हप्ता 2वटा चलचित्र रिलिज हुनुपर्छ। यसरी हेर्दा एक महिनामा 8वटा चलचित्र रिलिज भएको देखिन्छ। दर्शकले नेपाली चलचित्रका लागि हरेक हप्ता 1000 छुट्याउनु पर्ने देखिएको छ। तर यो सम्भव हुने कुरा नै होइन। नेपाली चलचित्र क्षेत्रमा अहिले एउटा चिन्ता रुमलिएको छ। त्यो चिन्ता हो, गत वर्ष धेरै चलचित्र नचल्दा अहिले कम चलचित्र बन्न थाले। चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी बारम्बार यही चिन्ता व्यक्त गरिरहेका हुन्छन्। यस्तो चिन्ता व्यक्त गर्ने संस्था व्यक्तिहरू पनि थुप्रै छन्। उनका अनुसार गत वर्षको तुलनामा यो वर्ष चलचित्र निर्माणको संख्या 90% कम भएको छ। चलचित्र कम बन्दा घाटा कसलाई? विशेष गरी कम चलचित्र बन्दा बढी घाटा प्राविधिकलाई भएको पाइन्छ। यसरी हेर्दा चलचित्र कम बन्नु आफैमा सुखद कुरा होइन, तर धेरै चलचित्र मात्रै बनेर अर्थ के छ? धेरै चलचित्र बनेर दर्शक भड्काउनु भन्दा कम चलचित्र तर स्तरीय चलचित्र बन्दा खुसी हुनुपर्ने ठाउँ छ। गत वर्ष केही कलाकारको कुरा छान्ने हो भने नेपाली चलचित्रका अधिकांश कलाकारले हातमा आएका सबै चलचित्र गरे। कलाकार व्यस्त हुनु राम्रो हो, तर कलाकार वर्षमै आधा दर्जन बढी चलचित्रमा व्यस्त हुँदा घाटा लाग्छ। गत वर्ष निर्माण भएर व्यापारिक रूपमा हिट भएका चलचित्रको संख्या आधा दर्जन पनि छैन। गत वर्ष हिट नभए पनि समीक्षकले गजब भनेका चलचित्रको संख्या पनि आधा दर्जन पनि छैन। यसरी हेर्दा वर्षमा बन्ने एक दर्जन चलचित्र बाहेक अरू सबै चलचित्र झारा टराईमा बनेका छन्। यसैले कम चलचित्र बन्दा धेरै चिन्ता व्यक्त गर्नुपर्ने कारण के छ र? सबैले भन्दै आएको कुरा हो, नेपाली चलचित्र बजारले 100वटा चलचित्र धान्दैन। यो सत्य पनि हो कि धेरै चलचित्र बन्दा राम्रा चलचित्र पनि कहिलेकाहीँ चेपुवामा पर्छन्। नेपाली चलचित्रका निर्माताले कम चलचित्र बन्यो भनेर चिन्ता व्यक्त गर्न भन्दा पनि स्तरीय चलचित्र बनाउनतर्फ आकर्षित हुनु आवश्यक छ। लगानी हचुवाको भरमा गरेर संख्या मात्रै धेरै बनाएर हुँदैन। कलाकारले पनि झुर चलचित्रमा काम गरेर संख्यात्मक रूपमा मात्रै चलचित्र बढाएर हुँदैन। चलेका राम्रो अभिनय गर्ने कलाकारलाई निर्माताले राम्रो पैसा दिएका छन्। ती कलाकारले वर्षमा एउटा चलचित्र मात्रै गरेका छन्। नेपाली चलचित्रका मेकरले राम्रो चलचित्र बनाउनतर्फ कहिले ध्यान दिएनन्। कम चलचित्र बनेर नाफाको प्रतिशत बढ्यो भने त्यो सुखद कुरा हो, तर धेरै चलचित्र बनेर अधिकांश डुबे त्यसमा चिन्ता व्यक्त गर्न आवश्यक छ। बरु आशा गरिएका र दर्शकले पत्याएका चलचित्रकर्मी, मेकर, ब्यानर र कलाकारका चलचित्रलाई सही व्यवस्थापन सहित रिलिज गर्ने वातावरण बनाउन आवश्यक छ। चलचित्रमा बुझ्दै नबुझी लगानी गर्ने अनि डुबेपछि चलचित्र क्षेत्रलाई सराप्दै भाग्ने निर्माता, निर्देशक, कलाकार कसैको पनि यो क्षेत्रमा काम छैन। नेपाली चलचित्र क्षेत्रले कुनै पनि कुरामा जस लिँदैन। धेरै चलचित्र बन्दा पनि धेरै बन्यो भनेर चिन्ता व्यक्त हुन्छ, कम बन्दा पनि थोरै बन्न थाल्यो भनेर चिन्ता व्यक्त भएको पाइन्छ। चलचित्र कम बनेर चिन्ता व्यक्त गर्नुभन्दा पनि स्तरीय चलचित्र भनेर चिन्ता व्यक्त गर्न आवश्यक छ। कम तर राम्रा चलचित्र बन्न थालेपछि मेकर आफै आकर्षित हुँदै जान्छन्।
अँध्यारो छैन बरै मायाको कालो रात नि होइन, मोहनी लागेछ।
निर्देशक नवल नेपालले निर्देशन गरेको चलचित्र मारुनीको गीत सार्वजनिक भएको छ। निर्मात्री पुनम गौतम छेत्रीको निर्माणमा बनेको चलचित्र मारुनी भाद्र 13 गतेबाट अल नेपाल प्रदर्शनको प्रचारमा रहेको छ। यो चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनेता पुष्प खड्कासँग जोडी बाँधेकी छिन्। चलचित्र निर्माण युनिटले चलचित्र प्रचारलाई तीव्र पार्दै जाम न माया जाम बोलको गीत सार्वजनिक गरेको हो। सार्वजनिक गीतमा चलचित्रको लिड रोल सम्हालेका नायिका साम्राज्ञी र नायक पुष्पको नृत्यलाई प्रस्तुत गरिएको छ। सार्वजनिक गीतमा दीपक बज्राचार्यको स्वर रहेको छ। गीत सार्वजनिक गर्नु अघि पनि चलचित्र टिमले गीत सम्बन्धी सामग्री सार्वजनिक गर्दै गीतको प्रचार गरेका थिए। गीतको भिडियो प्रवीण सिंहले निर्देशन गरेका हुन्।
होइन भने सोचेर हुन्न, एक्लै गइन्न राखौँला भन्या झैँ जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम।
गएको 3 वर्ष अगाडि प्रदर्शनमा आएको चलचित्र लुट 2 पछि युवा निर्देशक निश्चल बस्नेतले कुनै चलचित्र निर्देशन गरेका छैनन्। यो चलचित्रले बक्स अफिसमा राम्रो पैसा छापे पनि चर्को आलोचना खेप्नु पर्यो। लुटको साख जोगाउन नसकेको टिप्पणी भएको थियो। उनी स्वयं पनि लुट 2मा आफूले गल्ती गरेको स्वीकार गर्छन्। उनी यस चलचित्रबाट घैँटोमा घाम लागेको बताउँछन्। अब हतारमा चलचित्र निर्देशन नगर्ने अठोट लिएका उनको व्यस्तता आजभोलि अभिनयतर्फ बढी छ। लगालग चलचित्र गरिरहेका छन्। उनी अभिनीत पछिल्लो चलचित्र प्रसाद हो। हालै उनले हेमराज विशी निर्देशित चलचित्र घामट सेरेको छायाङ्कन पूरा गरे। यसमा उनले श्रीमती स्वस्तिमा खड्कासँग रोमान्स गरेका छन्। चाँडै उनी 2 रुपैयाँ टिमको चलचित्र डामाडोल पनि गर्ने तयारीमा छन्। चलचित्रमा अभिनयसँगै उनले म्युजिक भिडियो पनि बाक्लै गरिरहेका छन्। परदेशी नभन नाच फिलिली बोलको भिडियोमा निश्चलले मोडलिङ गरिसकेका छन्। चलचित्रका गीतमा उनले नृत्य गर्न पनि छाडेका छैनन्। हाल प्रदर्शन र चलचित्र जात्रै जात्राको माया पिरिम, पर्वको कालेदाई, गरुड पुराणको मत पिरिममा बोलको गीतमा उनले कम्मर भाँचिसकेका छन्। केही चलचित्रका गीतमा उनले आफ्नो स्वर समेत दिएका छन्। लुट रिलिज ताका निर्देशक निश्चललाई नेपाली चलचित्र क्षेत्र हाँक्ने ड्राइभर भन्ने गरिन्थ्यो। नेपाली चलचित्रलाई नयाँ दिशा दिनमा उनको ठूलो योगदान छ। तर नेपाली चलचित्र क्षेत्रले निकै आशा गरेको निर्देशक अहिले चलचित्र क्षेत्रबाट दूरी बनाएर अभिनयतर्फ व्यस्त हुँदा धेरैले चिन्ता व्यक्त गरेका छन्। उनलाई चलचित्र निर्देशनमा फर्किन दर्शक र चलचित्रकर्मीबाट चर्को दबाव आइरहेको छ। तर उनले 3 वर्ष कानमा तेल हालेर बसे। अब भने उनी चलचित्र निर्देशनमा फर्किने भएका छन्। गोप्य स्रोतले जनाए अनुसार निर्देशक बस्नेत हाल एक चलचित्रको तयारीमा छन्। चलचित्रको नाम दिमाग खराब रहने स्रोत बताउँछ। उनी टलकजङ भर्सेस टुल्केपछि यो नाममा चलचित्र बनाउने तयारीमा थिए, तर चलचित्र विकास बोर्डमा दर्ता नै नगरी हतारमा चलचित्र घोषणा गर्दा उनको हातबाट यो नाम उम्किएको थियो। करिब 4 वर्ष अगाडि चलचित्र विकास बोर्डमा कालिन्चोक डिजिटल नेपालका लागि आगत केसीले चलचित्रको टाइटल दर्ता गराएका थिए। निर्देशन जनकदीप पराजुलीले गर्ने फाइनल भएको थियो, तर यो चलचित्र बन्न सकेन। बोर्डबाट इजाजत लिएको 3 वर्षसम्म पनि चलचित्र नबनी अर्को ब्यानरले सोही नाममा चलचित्र बनाउन पाउने प्रावधान छ। हालै निश्चलले दिमाग खराब आफ्नो ब्यानरमा दर्ता गराएको जानकारी प्राप्त भएको छ। यसै वर्षबाट उनी यस चलचित्रको छायाङ्कन सुरु गर्ने तयारीमा छन्। केही महिनादेखि उनी चलचित्रको फाइनल स्क्रिप्टमा काम गरिरहेका छन्। प्राप्त जानकारी अनुसार चलचित्रमा अभिनेत्री स्वस्तिमा खड्का लिड हिरोइनका रूपमा अनुबन्धन भइसकेकी छिन्। यद्यपि यस विषयमा आधिकारिक जानकारी भने प्राप्त भएको छैन। अभिनेता दयाहाङ राईको पनि चलचित्रमा शीर्ष अभिनय रहने स्रोतले बताएको छ।
नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशी अभिनीत चलचित्र प्रेम दिवस जेठ 31 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रको प्रदर्शन मिति आइसक्दा समेत निर्माण पक्ष प्रचार प्रसारमा जुटेका छैनन्। निर्माण टिम सुस्ताएपछि चलचित्रकी अभिनेत्री आफै प्रेम दिवसको प्रचार गर्न कसिएकी छिन्। प्रियंकाले आफ्नै तरिकाले चलचित्र प्रेम दिवसको प्रचार गरिरहेकी छिन्। उनी इन्स्टाग्राममा निकै सक्रिय छिन्। त्यसैले उनले इन्स्टामा प्रेम जोडीको लागि एक अभियान चलाएकी थिइन्। प्रेम जोडीले प्रेम भाव झल्कने खालको 4वटा फोटो र आफ्नो सम्बन्धको बारेमा खुलाउँदै प्रेम दिवस ट्याग गरी इन्स्टामा पठाउने 4 उत्कृष्ट 5सँग आयंकाले गत शनिबार लन्च डेट गरे। यस्तै उनले टिकटकलाई पनि प्रेम दिवस प्रचारको अर्को माध्यम बनाएकी छिन्। आफ्ना फ्यानलाई उनले प्रेम दिवसको गीतमा टिकटक बनाउन आग्रह गर्दै उत्कृष्ट 5 जनालाई आउँदो आइतबार भेट गर्ने प्रियंकाले बताएकी छिन्। 5 जनाले म र आयुष्मानसँग टिकटक बनाउनु हुनेछ प्रियंकाले भनिन्। यस्तै मंगलबारदेखि प्रेम दिवसको हाजिरी जवाफ प्रतियोगिता सुरु गर्न प्रियंकाले जानकारी दिइन्। प्रेम दिवससँग सम्बन्धित प्रश्नको सही जवाफ दिने 3 जनालाई विभिन्न उपहार प्रदान गरिने प्रियंकाको भनाइरहेको छ। बुधबार बेलुकासम्म हाजिर जवाफ हुनेछ। प्रियंका र आयुष्मानले एकै चलचित्रमा काम त गरेका छन्, तर उनीहरू यो चलचित्रमा पहिलो पटक जोडीको रूपमा प्रस्तुत भएका छन्। यसैले पनि प्रियंका र आयुष्मानको लागि प्रेम दिवस महत्त्वपूर्ण छ।
भारतीय च्यानल जी टिभीबाट प्रसारण भएको रियालिटी सो सारेगम लिटिल च्याम्प्स 2019मा सेकेन्ड रनरअप भएर नेपाल फर्किएका प्रीतम आचार्यलाई भव्य स्वागत गरिएको छ। सारेगम लिटिल च्याम्प्स 2019मा सेकेन्ड रनरअप प्रीतम आचार्यलाई पूर्वी नेपालको काँकडभित्तामा भव्य स्वागत गरिएको हो। प्रीतम आचार्य नेपाल फर्कने बेला उनलाई स्वागत गर्न आफन्त, परिवार र इष्टमित्र उनलाई लिन मेची पुल नजिकै पुगेका थिए। त्यसैगरी सारेगम लिटिल च्याम्प्स 2019मा चौथो स्थान हासिल गर्न सफल भएका आयुष केसीलाई पनि भव्य स्वागत गरिएको छ। सानो उमेरमा नै गायन विधामा चर्चा कमाएका प्रीतमलाई फुलमालासहित भव्य स्वागत गरिएको थियो भने प्रीतमको स्वागत गर्नका लागि उनी अध्ययनरत विद्यालयका विद्यार्थीहरूले उनको फोटो राखिएको प्ले कार्ड समेत बोकेका थिए। सारेगम लिटिल च्याम्प्समा चौथो स्थान हासिल गर्न सफल आयुष केसीलाई पनि त्रिभुवन विमानस्थलमा उनका आफन्तले बाजा बजाएर भव्य स्वागत गरेका थिए। विमानस्थलमा आफन्त र फ्यानको भिड देख्दा खुसी भएका आयुषले मेरो मेहनत र सबैको साथले यो सफलता मैले पाएको हुँ। म र मेरो साथी प्रीतमले नेपालको नाम राख्न सक्यौँ, म खुसी छु। साथै आगामी दिनमा पनि आफूले कोसिस गर्ने र कोसिसमा सबैको साथ पाउने आशा राखेको बताएका छन्। साथै आयुषले आउँदो दिनमा पनि आयुष केसी भनेर चिन्नेहरूले माया गरिदिनुहोला, म मेरा कमी कमजोरी सुधार गर्दै अगाडि बढ्ने पनि बताएका छन्।
चलचित्र अभिनयमा सधैँ सहरिया युवतीको भूमिकामा देखिँदै आएकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पहिलो पटक गाउँले केटीको रूपमा देखिने भएकी छन्। छायाङ्कनरत चलचित्र रातो टिका निधारमा उनी गाउँले भूमिकामा देखिन लागेकी हुन्। साम्राज्ञीले छायाङ्कनका क्रममा प्रत्येक दिनको तस्बिर आफ्नो इन्स्टाग्रामबाट सेयर गर्ने गरेकी छिन्। उनले सार्वजनिक गरेको तस्बिरबाट चलचित्रमा उनको भूमिका अनुमान लगाउन सकिन्छ। चलचित्रमा उनको भूमिका के भन्ने बारे निर्माण पक्षले मुख खोलेको छैन। चलचित्रमा उनले एकल महिलाको भूमिका निर्वाह गर्न लागेको खबर बाहिरिएको छ। साम्राज्ञीले सार्वजनिक गरेको सुटिङ तस्बिरबाट पनि सो अनुमान लगाउन सकिन्छ। अङ्कित शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाह, निता ढुङ्गाना, खुसबु खड्का, वसुन्धरा भूषाल, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतको मुख्य भूमिका रहने फिल्मका निर्देशक अशोक शर्मा हुन्।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.